त्यही हो जसलाई पर्सिभ गर्न मिल्दैन, देख्न मिल्दैन, तर पनि हुने चाहिँ छ, केही छ चाहिँ थाहा हुन्छ। तर यस्तो अवस्था जसलाई जान्न पनि सकिँदैन, किनकि संसार र स्वयंका बीचमा विचारका पर्खाल छन्, विचारका पर्दा छन्, अर्थात् मनका पर्दा छन्। यी पर्दा सँगसँगै मान्छेको जीवनको अनुभव एक हुँदै जान्छ, कथाहरू एक हुँदै जान्छन्, आफ्नो अनुभव हो जस्तो लाग्दै जान्छ, त्यही आइडेन्टिटी मेरो आइडेन्टिटी हो जस्तो लाग्न थाल्छ, जसले मलाई म भन्छ। तर स्टिल यो पोइन्टमा पनि देखिहाल्न भने सक्दैन, रियलाइज गरिहाल्न भने सक्दैन। जेले रियलाइज गर्नलाई छोपेको छ त्यही नै हो पर्दा। जेले झ्यालबाट बाहिर हेर्नलाई छोपेको छ, छेकेको छ, त्यही नै हो पर्दा। अथवा त्यही नै झ्यालबाट भित्र हेर्न पनि छोपेको छ, त्यही नै हो पर्दा। यही पर्दाको अथवा यसलाई चस्मा भनौँ, यसलाई नकाब भनौँ, यही चस्मा जसमा रूप रङ बदलिरहन्छ, यही चस्मा जसमा भिन्न भिन्न रसहरू छन्, भिन्न भिन्न रागहरू छन् र भिन्न भिन्न विरागका अवस्थाहरू पनि छन्। यी चस्मालाई लगाएर हाम्रो जीवन पर्सिभ भए जस्तो हुन्छ। फेरि पनि मनका सतहमै यी कथा घुम्ने हुन्, मनकै सतहमा यी कथाको प्रोसेस भएर ती कथाहरूबाट नै इमेजिनेसन त्यस्तै त्यस्तै खालका र ती कथाहरूबाट नै जीवनका घटना पनि त्यस्तै त्यस्तै खालका हुँदै जान्छन्। जसको जसको जस्तो जस्तो जिन्दगी छ त्यो सबै लगभग सबै यही मनका विचारका श्रृङ्खलाले छन्। लगभग यस कारण कि कोही पनि मान्छेको प्राइमेरी आफ्नो सेल्फको मात्र इन्फ्लुएन्सले हुँदैन, यसमा त भिन्न भिन्न मानिसका भिन्न भिन्न अवस्थाका सम्पूर्ण किसिमका कुराहरूको इन्फ्लुएन्स छ। यही कुराहरू, यी सबै कुराहरू घुमिरहने तल भनेको मनकै सतहहरू हुन्। मनकै सतहका भिन्न भिन्न अवस्थाहरू हुन् जसमा यी सबै कुराहरू घुम्छन् र जसै चस्माले फरक फरक रूप देखाउँछ संसारलाई र चस्माका रूपहरू, त्यसका स्पेक्ट्रमहरू, घटना, परिस्थिति, स्याडो, आफ्नो छाया, आफ्ना कुण्ठाहरू, यी सबै सबै कुराहरूमा भर पर्छन् कस्ता कस्ता हुन्छन् भनेर। घटना यो छ, यसलाई पर्सिभ गर्ने एउटा छ, तर पर्सिभ गर्ने भन्दा अगाडि यो चस्मा छ। पर्सिभर एउटा छ, जान्न सक्ने, निहाल्न सक्ने, देख्न सक्ने एउटा छ र यो पर्सिभरभन्दा अगाडि यही विचारका, अनुभवका प्याकेटहरू, लेयरहरू, लेदोहरू र धेरै अवस्थामा फोहोरहरू टाँसिएका चस्मा हामी लगाएर हेर्छौँ। यी सबै अवस्थाहरूमा पर्सिभर मन, मनले एक हिसाबले पर्सिभ गर्छ र पर्सिभर तिमी जसले मनमा प्रोसेस भएका कुरालाई पनि देख्छन् र मनका यी यी कारणले गर्दाखेरि मलाई यस्तो यस्तो अनुभव भयो भनेर पनि देख्छ अथवा आफ्नो जीवनको कथा कनेक्ट गर्न सक्छ। मेरो जीवन किन यस्तो रहेछ भनेर देख्न सक्छ। यो अनुभवलाई कुलको अनुभव भनिएको हो, जिनियोलोजी। म यहाँ यसरी रहेछु किनकि मेरा आमा बा त्यसरी भेटेका रहेछन् अथवा किनकि यो ठाउँमा, यो परिवेशमा जीवन यसरी सञ्चालन भएको रहेछ, व्यवस्था भएको रहेछ, अथवा भिन्न भिन्न तलबाट देख्न सकिन्छ। अनि मन छ, मनमा प्रथम त मनमा आउँछन् कुराहरू, त्यस पछाडि मनले यस्ता यस्ता कुरालाई मात्र देख्छ जो हाम्रो आँखाबाट नाक, कान, छाला, यी इन्द्रियहरू र भाव गरेर छवटा पोर्टल्सहरूबाट मनले सूचना लिन्छ। यो संसारको सूचना मनभित्र रेकर्ड गर्छ। यो छवटा पोर्टलबाट रेकर्ड गरेर इन्फर्मेसन जे राख्छ त्यही अनुसारको कथा बनाउँछ। मनको काम यो। पर्सिभ त मनले एक हिसाबले गर्ने नै भयो। मन जस्तो अवस्थामा ट्युन्ड छ र त्यसमाथि पनि हाम्रा इन्द्रियहरू कस्ता अवस्थामा ट्युन्ड छन् त्यही अनुसारले मनले पर्सिभ गर्ने भयो। मानव मन यस्तो यन्त्र हो जसले चाहिँ हाम्रो बाह्य यन्त्रहरूलाई समेटेको छ अथवा त्यसको कन्ट्रोल त्यसको हातमा छ। भगवद् गीतामा देखाइएको पाँचवटा घोडा र कृष्ण र अर्जुन र रथ, यति कुरा एकदमै सिम्बोलिक र एकदमै सान्दर्भिक छ। यी पाँच घोडाहरू, पाँच इन्द्रिय हाम्रा शरीर जसबाट हामी यो संसारलाई निहाल्न सक्छौँ, यो संसारमा यात्रा गर्न सक्छौँ। त्यसमा अर्जुन जसको अवस्था मनको लेयरको अवस्था छ, जसले धेरै ठाउँबाट कथाहरू समेट्छ र त्यही कथाहरू आफ्नो जीवनको भाग बनाउँछ अथवा त्यस्तो मेरो जीवन हो भनेर अनुभव गर्छ। र अर्को द्रष्टाको अवस्था छ जसले यी सबै अवस्थाहरू, यी सबै घटना परिवेशहरूलाई निहालिरहेको हुन्छ। त्यो कृष्णको अथवा क्राइस्ट कन्सियसनेसको यसको अवस्था। र रथ यो शरीर रूपी, यो भाव शरीर रूपी, यो सूक्ष्म शरीर रूपी यन्त्र जसबाट हामी यो संसारमा आफूलाई लिएर जान्छौँ। यसरी सेन्स अर्गनहरूबाट सेन्स लिएर, सिग्नल्सहरू लिएर मनले कथा रेकर्ड गर्छ र मनले कथा रेकर्ड गर्ने काम गर्छ। जे यन्त्र छ त्यसको नामै, त्यसको कामै रेकर्ड गर्ने हो। जुन हदसम्म त्यसले रेकर्ड गर्न सक्छ त्यो बाह्य मात्रै छ। मन किनकि यो चस्मा, यो लेयरको अवस्थामा छ, यो ठाउँमा छ, हामी त्यसको पृष्ठभूमिमा, त्यसको डेप्थमा, त्यसको भित्र हामी छ, तिमी छ। त्यसैले मनले बाहिरको अवस्था मात्र देख्छ र जहाँ मनले यो मन हो, यो यस्तो रहेछ, यसको प्याटर्न भनेर देख्न खोज्छ र मनले नै रियलाइज गर्न खोज्छ त्यसलाई, त्यहाँ यसले केही बुझ्न सक्दैन। त्यहाँ जति केलाउँदै गयो त्यति यो संसारमा मनले उत्तर भेट्दैन, सेटिस्फ्याक्सन भेट्दैन। जति खोज्दै गयो त्यति भेटिँदैन, फेला पारिँदैन। जे पनि कुरा जति पछ्यायो त्यति भेटिँदैन, भेटिए जस्तो नजिक पुगे जस्तो मात्रै हो। र कुनै पनि अचिभमेन्टहरू, कुनै पनि इच्छाहरू पुरा भएको कुराहरू पनि लगभग पुरा भएकाहरू हुन्। यस्तो स्थितिमा त्यो मनको अवस्था छ र मनको अवस्था जस्तो हुन सक्ने भएको भए पनि भोग्ने र हेर्ने तिम्रो अवस्था छ, रियलाइज गर्ने तिम्रो अवस्था छ। तिमीले मात्र तिमीलाई रियलाइज गर्न सक्छ, तिम्रो मनले तिमीलाई रियलाइज गर्न सक्दैन। त्यसैले मन्त्रहरू, फेरि पनि कुनै पनि किसिमका मन्त्रहरू, कुनै पनि किसिमका माला जप होस्, सिगरेट खाने बानी होस्, कुरा गरिरहने बानी होस्, जे जे मानिसले आफ्नो जीवनमा कुनै कुनै प्याटर्न, धेरै प्याटर्नहरू जीवनमा घुमाइरहेको हुन्छ, यी प्याटर्नहरू सबै मन्त्रका अवस्थाहरू हुन् र यी मन्त्रहरू सबै मनको अवस्था हो। त्यसैले तिमी त्यो हौ जसले जसलाई पर्सिभ गर्न सक्दैन। तिमीले तिमीलाई नै पर्सिभ गर्न एकदमै गाह्रो छ। ऐना नै तिमीले हेऱ्यौ भने पनि तिमीले पुरा तिमीलाई देख्दैनौ, तिम्रो सम्पूर्णतालाई देख्दैनौ। त ऐनाले पनि लगभग तिमीलाई तिमी यस्तो छ भनेर देखाइदिन्छ। इन्फ्रारेड क्यामेराले तिमीलाई तिमी यस्तो छ भनेर अर्कै तरिकाले देखाइदिन्छ। र माइक्रोस्कोपहरू लगाएर तिम्रा सेलहरूलाई हेर्ने हो भने तिम्रो शरीर यस्तो छ भनेर अर्कै तरिकाले देखाइदिन्छ। कहाँको पर्सिभ गर्ने, कति लेभलबाट हेर्ने, कुन एङ्गलबाट हेर्ने भन्नेमा यी सबै भर पर्ने भए। तिमीले तिमीलाई देख्न नसक्ने भएकै कारणले तिमी हामीलाई समाज चाहिन्छ, तिमी हामीलाई एकअर्का चाहिन्छ। त्यही भएर मानिसलाई मानिस चाहिन्छ। आज यति नै।